लगभग 6-7 महिना म यहाँ भुइँमा नै सुतेँ हैन। अनि मेरो चाहिँ सामान यत्तिकै यहाँ मुनि एउटा लडिरहेछ, यहाँ चाहिँ एउटा ब्याग फ्राई गरेर खानु पर्यो भनेर ल्याएर आएको। अहिले यो अफरमा थियो हैन। ल साथीहरू, अहिले यत्तिको भइसकेको छ यहाँ। दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई। र म चाहिँ अब भर्खरै उठेको होइन, मेरो चाहिँ भर्खर मर्निङ हुँदैछ। टाइमको हिसाबले त इभिनिङ भइसक्यो, तर मेरो अब नाइट ड्युटी हुन्छ, त्यो भएर आएर मर्निङ सुत्नुपर्छ अनि इभिनिङमा उठ्दा मात्र मेरो मर्निङ हुन्छ। र अहिले उठिसकेको छु र मेरो मुख पनि धोएको छैन, कपाल पनि यत्तिकै छ यो। र यो चाहिँ मेरो बेड हो। लगभग यहाँ आएको म कति 7, 8, 9 महिना भयो होला। त्यसमा मैले बेड पाएको भर्खरै हो, 1 महिना जति भयो होइन। लगभग 6-7 महिना म यहाँ भुइँमा नै सुतेँ होइन। बेड थिएन, बेडसिट थियो होइन, म्याट्रेस थियो, तर यो खाट चाहिँ थिएन, बेड चाहिँ थिएन, भुइँमा सुत्थेँ। अहिले चाहिँ अब बेड पाएको छु, बेडमा सुतिरहेको छु। र यहाँ सामान राख्नु भनेर कम्पनीले दिएको छ लकरहरू होइन। अनि यो पुरा फुल छ। म चाहिँ अब पछि लेट आएको होइन, पहिल्यै फुल थियो यो। अनि मेरो चाहिँ सामान यत्तिकै यहाँ मुनि एउटा लडिरहेछ, यहाँ चाहिँ एउटा ब्याग पिउने पानी ल्याएर राखेको छु। अलिक सन्चो छैन, 1-2 दिन भयो होइन, नाक पनि बुझिरहेछ, यस्तो घाँटी पनि दुखिरहेछ, 2-3 दिन भयो भनौँ न, सन्चो पनि छैन। अब के भन्नु र होइन। अहिले अब नेपालमा त दीपावलीको सिजन छ, तिहार लाग्न लागेको छ होइन। यही भिडियो मार्फत मेरो सम्पूर्ण साथीहरूलाई ह्याप्पी दीपावली भन्न चाहन्छु। र आज चाहिँ आजको भिडियो ह्याप्पी दीपावली भन्दै सुरु गर्न चाहन्छु। आउनुहोस् साथीहरू, आज अब दिनभरि म के के गर्छु त त्यही कुरा देखाउन गइरहेको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। अहिले उठिसकेको छु होइन, उठेर ब्रसहरू गरेँ र अब किचनको हालत यस्तो छ। अब किचन सफा गर्नु छ होइन, र अब सरसफाइ पनि गर्नु छ। र आज चाहिँ मैले चाहिँ यो चाहिँ चिकन ब्रेस्ट छ होइन, फ्राई गरेर खानु पर्यो भनेर ल्याएर आएको। अहिले यो अफरमा थियो होइन। यो कति अफरमा 19 रियलमा, 18-19 रियलमा ल्याएर आएको। र यो खानु पर्यो भनेर ल्याएर आएको। अब यसलाई फ्राई गर्छु होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि यो मेरिनेट गरेर राखेको चिकन होइन, 1 केजी। अनि यहाँ ससहरू रहेछ। म पहिलोचोटि फर्स्ट टाइम खाँदैछु यो अब होइन। अनि यहाँ यसलाई फ्राई गर्नको लागि यो कर्नफ्लोर जस्तो यो पाउडर छ र यहाँ गार्लिक सस रहेछ, टमाटो क्याचप र यो स्पाइसी पाउडर रहेछ। अब यसलाई ट्याक्कसँगले पाउडरमा लगाउने अनि त्यसपछि फ्राई गर्ने।
चिकन छ हैन, होल चिकन छ। अब यसलाई चाहिँ चट्ट निकालेर यहाँ पाउडर दिएको छ, यसमा ढ्याक्कैसँगले दल्ने, यसरी मजाले दल्ने अनि यसलाई अहिले फ्राई गर्ने है। कन्टिन्यू। अब यहाँ भित्र रुममा अलिक लाइट कम छ है, त्यो भएर अलिक उयो देख्छ। र अहिले यस्तो भइसकेको छ। अब यसलाई फ्राई गर्नु जाँदैछु होइन। यहाँ तेल बसाइसकेको छु र अब यसलाई फ्राई गर्नु जाँदैछु। ल साथीहरू, अहिले यत्तिको भइसकेको छ। यहाँ किचनमा लाइट अलिक मधुरो छ होइन, अँध्यारो अँध्यारो छ, त्यो भएर त्यति क्लियर भिडियो फोटो आउँदैन। र अब पाक्न लागेको छ। यो चाहिँ पाके पाके जस्तो छ, यसलाई निकाल्न गइरहेको छु। पाक्यो कि पाकेन। यसलाई मसिनो मसिनो अलिक टुक्राएर चाहिँ मसिनो पिस बनाएर चाहिँ फ्राई गर्नुपर्ने थिएछ है। मैले ठुल्ठुलै गरेँ, कति पाक्दैन पनि होला होइन। पकाउँदा पकाउँदा खाउँ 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 लाग्यो, अनि एउटा चाहिँ यसो चाखिदिइहालौँ भनेर तातो दामी होइन, काटेर मसिनो पिस बनाएर चाहिँ फ्राई गर्नु पर्थेछ। मैले सिङसिङै हालेँ, सिङसिङै हाल्दाखेरि चाहिँ अलिक पाक्नु पनि टाइम लाग्यो र अब भित्रसम्म पाक्छ कि पाक्दैन थाहा पनि छैन। र एउटा चाहिँ टेस्ट गर्दैछु। ल त साथीहरू, पाकिसकेको छ है। अब यसलाई खान गइरहेको छु। गार्लिक सससँग एक बाइट।
ल त साथीहरू, अब चिकन पनि खाइसक्यो, रुम पनि सफा गरियो होइन, ग्यास पनि सफा गरिसकियो, यतिको भयो होइन। यहाँ अब साथीहरू रुममा कस्तो छ भने यो ग्यास पनि कम्पनीको ग्यास होइन, हामी आफैले मिलेर किनेको ग्यास हो होइन। हामी त घरमा त के गर्छौँ भने यसो पकाउँदाखेरि होइन भातहरू तेलहरू कतै ग्यासमा लाग्यो भने हामी त पुसिहाल्छौँ नि त, यहाँ त पुस्दैन, अनि त्यही भएर मैला पनि ज्यादा हुन्छ होइन। अनि अब डस्टबिन, यहाँनिर डस्टबिन छ, अब यहाँ बसेर यहाँ सोफामा यहाँ बसेर खान्छ, यहाँ बिस्कुट खायो भने यहीँ खोल फ्यालिराख्छ, चाउचाउ खायो भने यहीँ फ्यालिराख्छ, त्यसो गर्छ। त्यो भएर रुम गन्दा हुन्छ होइन। डस्टबिन यहीँनिर छ। अब आज मेरो ड्युटी होइन, छुट्टीको दिन अब रुममा ड्युटी हुन्छ, ड्युटी गरिसकेँ, रुम सफा गरिसकेँ। अब यहाँ फोहोर फ्याल्नु जाँदैछु। फोहोर फ्याल्नु जाँदा एउटा चिसो पनि ल्याएर च्याट्ट अब चिसो खाँदै फोहोर फ्याल्नु जाँदैछु। यहाँ रेडी छ। अब चाउचाउहरू बिस्कुटहरू खान्छ, ती फ्यालिराख्छ। फोहोर फ्याल्ने डस्टबिन ती राखिदिएको छु, तर डस्टबिनमा फ्याल्दैन। अहिले चाहिँ फोहोर फ्याल्ने यहाँ नजिकै राखिदिएको छ, यहाँनिर धेरै टाढो। अस्ति चाहिँ ऊ पर थियो, अहिले चाहिँ हाम्रो दोकानको अगाडि छ। यहीँ जहाँ खायो त्यहीँ फ्याल्छ केटाहरूले, पकाउँछ ग्यासमा पकाउँदाखेरि, ग्यासमा पकाउँछ, पकाउँदाखेरि अब यताउता मैला हुन्छ, तेल लाग्छ, चामल छिटा झर्छ होइन, तर सफा गर्दैन, त्यत्तिकै छोडिराख्छ। अनि च्याप च्याप भएर ग्यास पनि मैला भयो, हो त्यसरी मैला हुन्छ, सफाइ गर्दैन केटाहरूले। मैले काम गर्ने अब यहीँ हो। अब एउटा चिसो लिनु जाँदैछु, च्याट्ट चिसो खान जान्छु। 7 अप डालेगा 57 13 88 946। किधर गया मुझे?
ऊपर में गया।
ल त साथीहरू, आजको लागि भिडियो यति नै होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र मेरो सुब्बा ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye, see you again next video है त।